नमस्ते, म राजेन्द्र सिंह भण्डारी।
नमस्ते, म टिना लामिछाने।
ओके, आज चाहिँ म टिनाजीसँग कुरा गर्न गइरहेको छु। टिनाजी, तपाईँले चाहिँ दुबई कसरी चाहिँ आउनुभयो र जेपिआरलाई कसरी चिन्नुभयो, थोरै यसको बारेमा भनिदिनुहोस् न।
म चाहिँ नेपालमै जब गरिरहेको थिएँ। दुबई आउने सोचमा चाहिँ थिएँ नै पहिल्यैदेखि।
ओके
त्यसपछि यही जिपिआर नर्सिङबाट मेरो एउटा दिदी आउनुभएको थियो।
ओके
उहाँले चाहिँ जेपिआरबाट एउटा ट्रस्टेड ऊ हो, यसबाट एप्लाई गर्यो भने चाहिँ सजिलो हुन्छ, तिमी छिटो जान सक्छौ भनेर मलाई सजेस्ट गर्नुभयो।
ओके,
त्यसपछि चाहिँ मैले जेपिआरमा मेसेज गरेँ, म्यामलाई भेटेँ। त्यसपछि चाहिँ म एप्लाई गरेको थोरै समय 15 दिन 20 दिन जतिमा चाहिँ 15 दिन 20 दिन जतिमा चाहिँ म यहीँ आइपुगेँ।
कति दिन लाग्यो तपाईँलाई एप्लाई गर्दा? कति दिन लाग्यो? 20 दिनमा यहाँ आइपुग्नुभयो। ओके, अब जेपिआरलाई तपाईँको दिदीले भनेर तपाईँले थाहा पाउनुभयो। ओके, अब जेपिआरमा तपाईँ जब भिजा एप्लाई गर्दै हुनुहुन्थ्यो, document DHA data flow apply गर्दै हुनुहुन्थ्यो, र जेपिआरले चाहिँ कस्तो तपाईँलाई रेस्पोन्स गर्यो?
जेपिआरको रेस्पोन्स चाहिँ एकदम राम्रो थियो।
ओके
हामीले चाहिँ वाट्सएपमा मेसेजको थ्रुबाट चाहिँ धेरै अपडेटहरू पाइरहेको थियौँ। त्यो मेसेजिङ पनि एकदमै फास्ट थियो।
ओके,
केही प्रब्लमहरू हुने बित्तिकै मेसेज गर्ने बित्तिकै चाहिँ रिप्लाईहरू आइरहन्थ्यो। र अर्को कुरा चाहिँ एप्लाई गरेपछि चाहिँ हामीले डिएचएको क्लासहरू पनि पाइरहन्छौँ। त्यो क्लास पनि एकदमै इफेक्टिभ थियो।
राम्रो छ क्लास पनि है।
क्लास मैले नै लिइरहेको छु, तर म चाहिँ डिएचए नदिएको हो। अब दिने प्लानमा छु, मेबी अझै पनि क्लास हुँदैछ मेरो। 1 मन्थ जतिमा चाहिँ डिएचए एक्जाम दिन्छु।
ओके, अब यो डिएचए दिएर आउनु र डिएचए नदिएर आउनुमा चाहिँ के फरक पाउनुभयो तपाईँले चाहिँ?
म पनि पहिला चाहिँ साथीहरू भेट्दाखेरि चाहिँ उनीहरूले डिएचए दिइसकेको रहेछ। त्यसपछि म मात्रै डिएचए नदिने गएपछि चाहिँ जब पाउँदैन कि भनेर चाहिँ म त्यसै आएको थिएँ। मैले सरलाई नि मेसेज गरेको थिएँ।
ओके, मलाई पनि मेसेज गर्नुभएको थियो। ओके,
हजुर, तर यहाँ आइसकेपछि चाहिँ म आज राति 1 बजे चाहिँ यहाँ दुबई ल्यान्ड भएको थिएँ र अहिले चाहिँ मैले इन्टरभ्यू दिइसकेको छु र म पास भइसकेको छु।
Very good.
भोलिबाट चाहिँ मेरो जब स्टार्ट छ। त्यही हो, अब नआत्तिनु, डिएचए नदिकन आउँदाखेरि पनि जब पाउन गाह्रो हुँदो रहेछ। अब हुन त डिएचए अब एक्जाम त दिने नै हो कि, तर नदिकन आउँदाखेरि पनि जब पाउन गाह्रो चाहिँ हुँदो रहेछ।
राम्रो पर्यो हो, हुँदो रहेछ।
कन्फिडेन्स भएर चाहिँ इन्टरभ्यू दिन सकियो भने चाहिँ विदाउट पनि पास हुन्छ।
ओके, अब यो डिएचए नदिएर जो आउनु खोजिरहेको छ उहाँहरूलाई चाहिँ के सहज गर्नु सक्नुहुन्छ तपाईँले, के भन्न चाहनुहुन्छ? जो डिएचए म दुबईमै गएर दिन्छु भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरू ढुक्क भएर आउनुभयो हुन्छ।
ओके,
एउटा आफूसँग नलेज भइरहेको कुरालाई चाहिँ एक्सप्रेस गर्ने एउटा कन्फिडेन्स चाहिँ हुनु पर्यो। त्यसको लागि चाहिँ डिएचए यहीँ आएर दिँदा पनि केही गाह्रो हुँदैन। त्यही भएर सबैजना चाहिँ नआत्तिकन आउनुभयो हुन्छ।
अब तपाईँ हिजो आउनुभयो, 1 बजे राति आउनुभयो, आएकै दिन तपाईँले जब पाउनु भएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ? यसमा चाहिँ के भन्नुहुन्छ? जेपिआरलाई चाहिँ के भन्नु?
म पहिला त एकदमै हाँस्दै थिएँ, त्यसपछि अहिले चाहिँ मैले इन्टरभ्यू पास गरिसक्दा चाहिँ म एकदम खुसी छु।
ओके,
विदाउट डिएचए यति छिटो आउनु बित्तिकै जब पाएँ, एकदम खुसी लागेछ। एउटा जेपिआर टिमलाई नै thank you यो हेल्पको लागि, यो गाइडेन्सको लागि। एकदम राम्रो सपोर्ट पाएँ मैले यो बिचमा चाहिँ।
अब अहिले तपाईँको जस्तै फेक न्युजहरू जेपिआरको बारेमा जताभावी भन्ने, तपाईँलाई पनि तपाईँको भोइस आउनु भएको थियो जेपिआरको बारेमा यस्तो उस्तो छ भन्ने, त्यो तपाईँको नेगेटिभ सन्देशलाई चाहिँ के भन्न चाहनुहुन्छ? फेक न्युज लेख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अरूको कुराहरू चाहिँ नसुनिदिनु होला, बरु यहीँ आइसकेकोहरूलाई कन्ट्याक्ट गर्नु, हामी जस्तै हामीहरूलाई बुझ्न सक्नुहुन्छ।
ओके, हो, तपाईँ त जेपिआर भित्र हुनुहुन्छ नि, भित्र भएको मान्छेलाई सोद्धाखेरि अझ बेस्ट त होला कि
बाहिरको मान्छेहरूले चाहिँ नराम्रो चाहिँ धेरै भनेको रहेछ। म आफूलाई पनि एउटा भोइस मेसेज आएको थियो, यसरी नजानु फसिन्छ भनेर।
जेपिआरको हजुर।
हजुर, त्यस्तो कुराहरूलाई चाहिँ नसुन्नु, त्यो अरूको कुरा सुनेर चाहिँ जेपिआर राम्रो होइन भनेर चाहिँ त्यो, हजुर, त्यो कुराहरू चाहिँ सुन्दै
हो, अब सर्च गर्नु पर्यो। तपाईँको भन्ने त जसले जे पनि भन्छ, तर जेपिआर कारण नराम्रो छ भनेपछि किन चाहिँ नराम्रो छ, के कारण नराम्रो छ, त्योसँग प्रुफ माग्नु पर्यो। एउटा कुरो चाहिँ भोलि तपाईँलाई पनि भन्यो प्रुफ माग्नु पर्यो। तपाईँले जेपिआरबाट नजानुभयो भने तपाईँ आउनुभयो, अब ह्याप्पी हुनुहुन्छ। I hope त्यस्तो मान्छे धेरै नै कन्फ्युज हुनुहुन्छ, किनभने भोलि जेपिआर यस्तो भनिदिन्छ, जस्तै ल्याउने मान्छे नै तपाईँको जेपिआर नराम्रो भनेर अप्लाई गराइदिन्छ होइन। वास्तविक जेपिआरबाट भित्रको मान्छेलाई थाहा हुन्छ जेपिआर कतिको जेन्युन छ भन्ने कुरो। त्यस्तो मान्छेलाई तपाईँले के भन्नुहुन्छ? नर्सहरूलाई चाहिँ जेपिआरको बारेमा जो कन्फ्युज भएर बसिराख्नु भएको छ, ओहो के होला कस्तो होला भनेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कन्फ्युज नहुनु। यदि केही रिलेटेड कन्फ्युजन छ भने नि यो भित्रको मान्छेहरूलाई, जेपिआरको थ्रु आएको नर्सहरूलाई, यहाँ भएकोहरूलाई चाहिँ बुझ्नु कन्फ्युजन के छ।
हो, बुझ्नु
तर त्यो कन्फ्युज भएर चाहिँ यो होइन होला भनेर चाहिँ अरूमा गएर झन् आफू चाहिँ नफस्नु।
फस्नुभन्दा, किनभने धेरैको अफिस दुबईमा हुँदैन, धेरैको जसो अहिले गुनासो के छ भने अफिस दुबईमा छैन, कुनै कम्पनी दुबईमा छैन, कुनै लाइसेन्स छैन, नेपालमा अफिस छैन।
हजुर,
भोलि जसरी आइहाल्यो भने चाहिँ कसलाई न्याय माग्ने कहाँ जाने त? हामी ठुलो संस्था छ, कम्पनी दुबईमा अफिस छ, हरेक विस्थापित गर्छ र अफिस थ्रु नै आयो भने त अफिसले हामीले भोलि केही समस्या पऱ्यो भने हामी भन्न सक्छौँ। व्यक्तिगत आयो भने के भन्ने त?
म यहाँ आइसकेको हिसाबले चाहिँ मैले बुझ्दाखेरि जेपिआरको आफ्नो अफिस रजिस्टर पनि छ दुबईमा र आफ्नै होम केयर पनि छ।
छ,
त्यही भएर यो कुरा चाहिँ हजुर, यो कुरा साँचो हो र अरू फेक न्युजहरू भनेको आइ नै रहन्छ, त्यो कुरामा चाहिँ विश्वास नगरिदिनु।
प्लस पोइन्ट हुन्छ। हस्, thank you.
Thank you.